दार्जिलिङ सहयोगी हात सोशल वेलफेयर अर्गनाइजेसनद्वारा सञ्चालित एवं सिलगढी स्थित प्रधान नगरको देवकोटा संघद्वारा खरसाङको मध्य खहरे बस्तीमा टिनद्वारा नवनिर्मित वृद्धाश्रम भवनको विधिवत उद्घाटन गरियो। प्रमुख अतिथिको रूपमा उपस्थित देवकोटा संघका अध्यक्ष एवं सिलगढी आयकर विभागीय आयुक्त मिलन रुचालले यसको उद्घाटन गरे। उक्त भवनको लागत 4,98,366 रुपियाँ रहेको बताएको छ। यस अवसरमा विशिष्ट अतिथिहरूका रूपमा देवकोटा संघका सचिव पीटी यल्मो, वृद्धाश्रमको लागि जमिन दिने दाता खोका विश्वकर्मा, जीटीएका सभासदद्वय नुरी शेर्पा र श्याम शेर्पा, खरसाङ महकुमाका पञ्चायत समितिका सभाधिपति अनु छेत्री प्रधान लगायत अन्यहरूको उपस्थिति रहेको थियो। समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि मिलन रुचालले वृद्ध आश्रमको लागि भवन निर्माणार्थ जमिन प्रदान गर्ने महानुभावप्रति आभार सहित उनको हिम्मत र साहसलाई सलाम गर्दछु भनी अरू कुन कुन कुरा राखे, आउनुहोस् हेरौँ।
उता।
हाम्रा दार्जिलिङ सहयोगी हात अनि नमस्ते फाउन्डेसन दार्जिलिङबाट आउनुभएका हाम्रा सहयोगीहरूले हाम्रा वृद्ध वृद्धाहरूलाई यस भवनमा लिएर गइरहनु भएको छ। र श्याम शेर्पाज्यू सभासद महोदयले एउटा धन्यवाद ज्ञापन स्वरूप यस सम्झना पत्र प्रदान गर्न लाग्नु भएको छ र यसलाई म पठन गर्न लागिरहेको छु। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन 28 नम्बर समष्टि धन्यवाद ज्ञापन सेवामा सभापति, सचिव एवं सम्पूर्ण सदस्यगणहरू, देवकोटा सङ्घ, प्रधान नगर, सिलिगुडी। महोदय महोदया, हजुरहरूको संस्था देवकोटा सङ्घद्वारा विभिन्न राम्रो राम्रो सामाजिक कार्यहरू गरेर आइरहनु भएको छ। यसको लागि देवकोटा सङ्घको सम्पूर्ण सदस्यगण अनि पदाधिकारीगणलाई हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। सम्झना यो धन्यवाद ज्ञापनको पत्रलाई हामी अध्यक्ष महोदय सिलगढी देवकोटा सङ्घ अनि सचिव महोदयलाई हस्तान्तरण गरिरहेको छौँ।
दार्जिलिङ सहयोगी वेलफेयर सोसाइटी अर्गनाइजेसनमा हामी सिलगढी देवकोटा सङ्घ को तर्फबाट उहाँहरूलाई एउटा वृद्धाश्रमको निर्माण गऱ्यौँ। यो चाहिँ एक खहरेमै एकजना सदस्य हुनुहुन्थ्यो वृद्धाश्रममा, ब्रिज कमल राई। उहाँ देवकोटा सङ्घको कार्यकारी सदस्य पनि हुनुहुन्छ र उहाँले नै यहाँ यो ठाउँमा वृद्धाश्रममा एउटा राम्रो भवनको खाँचो छ भन्दा चाहिँ हामी आएर हेऱ्यौँ अनि हामी सिलगढी देवकोटा सङ्घ चाहिँ समर्थ भयौँ। अब यहाँ आज त्यसैको उद्घाटन भयो, तपाईँले देख्नुभयो। उद्घाटन समारोहमा उहाँ यहाँ खहरे वृद्धाश्रमकै या यो हाम्रो सहयोगी हातका जो संस्थापक महोदय हुनुहुन्छ, उहाँले अहिले उहाँसँग बस्नुभएका चारजना वृद्धहरूलाई पुरानो घरदेखि फेरि नयाँ घरमा सार्नुभयो। त्यसपछि यहाँ स्थानीय सभासदहरू पनि आउनुभएको थियो। उहाँहरूले आफ्नो वक्तव्य सँगसँगै यो घर अब यो वृद्धाश्रममा अझ के के चाहिन्छ, के के गर्नुपर्ने हो, त्यसमा अब पुरा सहयोग गर्ने वचन दिएर पनि जानुभएको छ। यो देवकोटा सङ्घ चाहिँ एउटा सामाजिक, शैक्षिक र सांस्कृतिक संस्था हो र हामीले प्रत्येक क्षेत्रमा सङ्घले कस्तो प्रकारले समाजमा एउटा चेतना र एउटा परिवर्तन ल्याउन सक्छौँ, त्यसमा काम गर्छौँ। जस्तै विद्यार्थीहरूलाई एन्करेज गर्नुदेखि लिएर हाम्रो यताको जति पनि होनहार वैज्ञानिकहरू छन्, साइन्टिस्टहरू छन्, जसले भर्खर भर्खर PhD गरेर आफ्नो आफ्नो फिल्डमा एकदम राम्रो काम गर्नुहुँदैछ, उहाँहरूलाई समाजमा चिनाउने काम। त्योपछि विभिन्न स्कुलतिर या गरिब ठाउँतिर जहाँ गरिबहरूलाई जे खाँचो छ त्यहाँनिर गएर हामीले हेल्प गर्ने हाम्रो सामर्थ्य अनुसार त्यस्तो काम गर्दैछौँ। र सिलगढी देवकोटा सङ्घ चाहिँ सिलगढीको सबैभन्दा पुरानो सामाजिक संस्था हो। अहिले तपाईँहरूमध्ये कतिजना जानुभएको होला। हामी एकदमै आर्थिक रूपले एकदमै सेल्फ सफिसियन्ट भन्छौँ। हामीले आफै धन आर्जन गर्छौँ र त्यो आर्जन गरेको पैसाबाट चाहिँ हामी यस्तो मतलब सामाजिक कामहरू गर्ने गर्दछौँ।
एकदमै खुसी। साँच्चै नै कर्म गर्नुपर्छ, फलको आशा गर्नु हुँदैन। अनि आफ्नो कर्म गर्दै जाँदा यदि साँचो निस्वार्थ हो भने परमेश्वरले यस्तो यस्तो मान्छेहरूको हृदयमा बोल्नुहुन्छ कि कस्तो खालको मान्छे भने चाहिँ त्यो हितको मान्छेको हृदयमा बोलेर नि उहाँहरूले नै अराउनुहुन्छ। अब हामीले यो सोचेको पनि छुइनँ, हामी यति राम्रो जमा बस्छौँ, 9 वर्षदेखि हामी दर दर भट्केर यस्तो बिजोक अवस्थामा त्यो हामीलाई मात्रै थाहा छ, परमेश्वरलाई थाहा छ, मलाई थाहा छ है। तर आजको दिनमा उद्धार गर्नको लागि चाहिँ हामीलाई देवकोटा सङ्घ आउनुभयो। अनि हाम्रो ब्रिज भाइलाई हामी धन्यवाद दिन्छौँ। उहाँ चाहिँ हाम्रो एउटा सिँढी माध्यम बनिकन उहाँ आएर चाहिँ आज सम्पूर्ण देवकोटा सङ्घले चाहिँ हामीलाई त्यस्तो उयोबाट चाहिँ उद्धार गरेर हाम्रो निमुखा परिवारलाई यति राम्रो सुन्दर घरमा ल्याउनु भएको छ। यो चाहिँ मान्छेको बस होइन। यो जबसम्म परमेश्वरले उनीहरूको हृदयमा बोल्दैन, जबसम्म एउटा काम दिँदैन, जबसम्म म त विशेष देवकोटा ग्रामका हरेक अध्यक्ष महोदय अनि सम्पूर्ण सम्पूर्ण टोलीलाई चाहिँ आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू चाहिँ हाम्रो निम्ति एन्जल बनेर आउनुभएको छ र उहाँलाई पनि बधाई दिन्छु नि फेरि, किनभने उहाँले यस्तो राम्रो काममा मौका पाउनुभयो। यो मौका कसैले सबैले पाउँदैन, चाहेर पनि गर्नु सक्दैन, एउटा सानो मद्दत पनि मान्छेले चाहेर पनि गर्नु सक्दैन। नेगेटिभ उनीहरूलाई हुन्छ है, नेगेटिभ कुराले उनीहरूको आँखामा पर्दा हालेको हुन्छ, गर्नु त खोज्छ नि त्याज भने त्यो नेगेटिभ सोचेको सुनेको हुन्छ, मान्छेले नेगेटिभ सुनेको हुन्छ। त्यो चाहिँ एउटा सहयोगको हात त्यहाँ नपुगोस् भनेर चाहिँ नेगेटिभ एनर्जीले उनीहरूको पर्दा छोपिदिएको हुन्छ। सबैले पाउँदैन यस्तो मौका, तर देवकोटा सङ्घलाई जुन चाहिँ दिनुभयो, परमेश्वरले एउटा मौका दिनुभएको छ। सुन, हुनु त उहाँहरूले धेरै यो उहाँहरूको कामै यही हो, उहाँहरूको एकदमै जन्म नै सायद देवकोटा सङ्घको जन्म नै एउटा भलाइ गर्नुको निम्ति भएको हो। तर सहयोगी हातलाई पनि सहायता गर्नु र एउटा कहाँ अँध्यारोबाट निकालेर उद्धार गर्नु भनेको, मौका पाउनु भनेको चाहिँ अब उहाँहरू यहाँदेखिको चाहिँ सायद मेरो भनेर होइन, यहाँदेखिको सायद उहाँले ठुलो पवित्र काम चाहिँ अरू होइन जस्तो लाग्यो मलाई।